कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विराटनगरमा हुने राधाकृष्ण रथयात्रा कोशी प्रदेश मात्र नभई देशकै गौरवपूर्ण उत्सव भएको बताएका छन्। विराटनगर स्थित राधाकृष्ण मन्दिरमा रथयात्राको तयारीबारे जानकारी लिन पुगेका मुख्यमन्त्री कार्कीले यस उत्सवलाई थप भव्य र सभ्य रूपमा मनाउन प्रदेश सरकारले सक्दो सहयोग गर्ने बताएका हुन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
नयाँ स्वरूपमा निर्माण गरिएको रथको अवलोकन गर्दै पुरानो रथलाई मन्दिर परिसरमै संरक्षण गर्न आग्रह गरे। उनले भने, पुरानो रथ पनि हाम्रो सम्पदा हो, त्यसलाई जतन गर्नुपर्छ। मुख्यमन्त्री कार्कीले रथयात्रालाई व्यवस्थित बनाउन सुरक्षा संयन्त्रलाई निर्देशन भइसकेको बताए। साथै नेपाली सेनासँग हेलिकप्टरबाट पुष्पवृष्टि गर्न आग्रह गरिएको जानकारी पनि दिए। समितिलाई भारतका मुख्यमन्त्रीहरूलाई 3 महिना अघि नै निमन्त्रणा गरेर रथयात्रामा अतिथि सत्कार गर्ने तयारी मिलाउन निर्देशन दिएको बताए। रथयात्रा समारोह समितिका संयोजक कैलाश रेग्मी, नन्दकिशोर राठी र कृष्ण कार्कीले रथयात्राको तयारीबारे मुख्यमन्त्रीलाई जानकारी दिएको बताएका छन्। श्रीकृष्ण अष्टमीको भोलिपल्ट आयोजना हुने विराटनगरको राधाकृष्ण रथयात्रा नेपालकै सबैभन्दा ठूलो तथा एसियाकै दोस्रो ठूलो रथयात्रा भएको भन्दै भारत र नेपालबाट हजारौं श्रद्धालु सहभागी हुने गरेको उनले बताए।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।